सर स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, यो बङ्गलादेशबाट चाहिँ नेपालको लागि मल आएको भन्ने मिडियामा देखिराखेको थियो, खास कुरो के हो सर?
यस्तो सर, अब के हो भने गत वर्ष जुन मलको सर्टेज भयो, नेपाल सरकारले अब मलको समस्या देखिएपछि G2G सम्झौता गरेर G2G अन्तर्गतको 50,000 टनको जुन सम्झौता भएको थियो त्यही मल गत वर्ष केही आएको पनि हो र अहिले बाँकी रहेको जुन मल थियो समथिङ कति थियो मलाई ठ्याक्क थाहा भएन, तर त्यो मल चाहिँ अहिले आउने क्रम भर्खर ड्राइपोर्टमा आछ अरे भन्ने सुनिएको छ।
हजुर, हो हो हो। ए, जस्तो बोर्डरमा आएर रोकिराखेको छ अरे, धेरै समय भइसकेको छ भन्ने कुरा पनि थियो बिचमा। खास कुरो केही छ, केही नयाँ कुराहरू?
यस्तो होला, त्यो बोर्डरमा आएर रोकिन कारण त अब अहिलेको अवस्था यो कोभिडको कारणले पनि हो मेन कारण चाहिँ, किनभने अब त्यो बन्दरगाहदेखि लिएर सुक्खा बन्दरगाहसम्म जुन हाम्रो वीरगन्जमा आउँछ नि त्यो बिचमा जुन लोड अनलोडका समस्याहरू पनि भए कोभिडको कारणले गर्दा अलिकति ढिलो भएको चाहिँ हो।
हो हो हो। नेपालमा अब यस्तो छ, अहिले कृषि पेसा गर्ने मान्छेहरूको चाहिँ 1-2 वर्ष अगाडिदेखि नै यस्तो अभाव कि तपाईँको मकै बाली भयो, धान बाली भयो, मलै नभएको कारणले गर्दाखेरि चाहिँ धान बाली मकै बालीहरू एकदम नोक्सान भइराखेको अवस्था छ।
एकदम
त्यो यो किन भइराखेको छ? यो मलको समस्या किन आइरहेछ नेपालमा?
एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले, असाध्यै राम्रो कुरो गर्नुभयो। यसमा मेन कस्तो छ भने जस्तै म यो प्रदेशको प्रबन्धक भएँ होइन, अब अहिले के छ भने जुन मलको जुन समस्या रहन्छ, अब अहिले नेपाल अधिराज्यको मलको डिमान्ड भनेको लगभग 8 लाख टनको, नेपाल सरकारले अनुदान दिएको मल भनेको लगभग 3 लाख टन, लगभग डबल पनि बढी कम भयो।
हो हो हो, डबलै कम भयो। हो
त्यसले गर्दाखेरि एउटा के छ भने यही डिमान्ड र सप्लाईको बिचको जुन दूरी डिफ्रेन्स छ नि, त्यसको कारणले पर्याप्त मल नभएको हो।
हो हो। यो के को कमजोरी हो सर? किन यो यस्तो भइरहेछ? सरकारले यो प्रति यो त्यति ध्यान नजानुको कारण?
यस्तो सर, अब मैले त स्पष्ट के भन्छु भने अब मैले एउटा कर्मचारीको हैसियतले गभर्मेन्टको मैले आलोचना गर्न मिल्दैन,
हो, तपाईँ नजिकबाट निहालिराख्नु भएको छ यो केसलाई।
नजिकबाट नियमहरूको एउटा नागरिकको हैसियतले म के भन्छु भने देशमा जुन मागको डिमान्ड छ, कृषि प्रधान देश छ, जबसम्म नेपाललाई पर्याप्त मल अनुसारको नेपाल सरकारले अनुदानको व्यवस्था गर्दैन तबसम्म अवस्था यही नै रहन्छ।
हो हो हो
किनभने डिमान्ड त 8 लाख लगभग 7-8 लाख टन छ नि त, सप्लाई भनेको त लगभग टेन्टेटिभ लगभग 3 लाख टनको छ, भनेपछि अभाव त यो अवस्थामा रहन्छ।
हो हो हो
अब यो अवस्थाको अन्त्य हुन लागि मैले आफूले व्यक्तिगत रूपमा सोचेको के छ भने नेपाल सरकारले किसानको डिमान्ड अनुसार मल चाहिने जति मल चाहिने त्यसको लागि अनुदान रकमको वृद्धि गर्नु पर्यो एक।
हो
अर्को कुरो के छ भने तपाईँले अहिले हामीले जस्तै भनौँ 15 रुपियाँ किलो हामीले युरिया दिन्छौँ भने नेपाल सरकारले के भन्छ बरु यदि पर्याप्त अनुदानले मात्रै किसानले मल पाउने असम्भव छ भने अनुदानको रकममा भोल्युम रकममा वृद्धि गर्नु पर्यो र फर्टिलाइजरको जुन बिक्री छ नि त्यसको प्राइस अलिकति बढाइदिनु पर्यो।
ओहो
किन अनुदानको नाममा 15 रुपियाँ किलो युरिया छ, किसानले अहिले पायो भने 20 रुपियाँ किलो युरिया किन्छ।
हो
अनुदानको रकम जुन नेपाल सरकारले दिएको अनुदान छ त्यो अनुदानको रकममा मलको अलिकति भाउ वृद्धि गर्नु पर्यो र अनुदान दिएको जुन रकम छ त्यो रकममा उता यता भाउ वृद्धि गर्नु पर्यो, उता अनुदान रकममा वृद्धि गर्यो भने अनि दुईवटा बिचमा सामञ्जस्य भयो भने जस्तै अहिले 15 रुपियाँ किलो युरिया छ भने 15 रुपियाँ 20 रुपियाँ किलो बनाइदिने, त्यो प्राइसले गऱ्यो भने तपाईँको 3 लाख टन आउँथ्यो भने लगभग 5 लाख टन त आउने भयो त।
हजुर
सस्तो चाहिँ सस्तो दिने किसानलाई, तर पर्याप्त रूपमा मल प्राप्त हुन नसक्ने भएको हुनाले यो बिचको दूरी कायम गर्नको लागि मैले आफ्नो व्यक्तिगत हैसियतले भनेको, व्यक्तिगत रूपमा हैसियत भन्दाखेरि नेपाल सरकारले केही न केही अलिकति मलमा अलिकति वृद्धि गर्नुपर्ने र अनुदान रकममा पनि जुन भोल्युम छ नि त्यसको वृद्धि गर्यो भने केही सामञ्जस्य हुनसक्छ। किन 15 रुपियाँ किलो किसानले मल पाउँदैन भने र 15 रुपियाँ किलोको मललाई युरियालाई बढाएर 20 रुपियाँ बनाइदियो भने अनुदानको भोल्युम अलि हुने भयो। त्यसपछि अलिकति जस्तै यो वर्षको लागि नेपाल सरकारले आगामी आर्थिक वर्षलाई 12 अर्ब रुपियाँ छुट्याएको छ सरकारले, त्यो 12 अर्बलाई त्यसको पनि अलिकति हद बढाइदिनु पर्ने भयो। अनि यता मलको भाउ पनि थोरै बढाइदियो भने जुन हामीले मलको आउने क्वान्टिटी त बढ्छ नि, त्यो अनुसार त्यो एप्लाई गर्यो भने अलि सहज हुन्छ कि भन्ने मेरो व्यक्तिगत धारणा चाहिँ त्यो छ।
तर जस्तो पहिला 2-4 वर्ष अगाडि त जस्तो यही खर्चले धानिरहेको थियो नि होइन, जति पनि किसानहरूले सामान्य ढङ्गले पनि पाइरहेको थियो।
थिएन, मलको अवस्था त लगभग लगभग यस्तै यस्तै थियो, तर अहिले चाहिँ अलिक कम कसरी भएको छ भने तपाईँको मलको प्राइस त धेरै बढ्यो नि।
हो
जुन नेपाल सरकारले अनुदान रकम जुन छुट्याउँछ सरकारले, त्यति बेलाको छुट्याएको रकमले जुन क्वान्टिटीमा मल आउँथ्यो अहिले डलरको भाउले अलि हाई भएको हुनाले त्यही रकमले पहिला तपाईँको 4 लाख 5 लाख टन आउँथ्यो भने अहिले त्यही प्राइसले अब 3 लाख टनभन्दा आउँदैन।
हो ओहो।
जस्तै अहिले भन्नुहुन्छ भने कृषि सामग्रीले 4-5वटा समथिङ कति टेन्डर निकालिसक्यो, त्यो टेन्डर पनि क्यान्सल भइसक्यो।
हजुर।
को कारण के भने अस्तिसम्म भने आजभन्दा अब 5-7 महिना पहिला लगभग भनौँ 5-7 महिनासम्म युरियाको भाउ लगभग ठ्याक्कै होइन, लगभग टेन्टेटिभमा 3,03,000 टन 300 डलरमा आउँथ्यो।
हजुर।
अहिले त्यो बढेर लगभग 450 500 पुग्यो भन्ने सुनिन्छ। भनेपछि त्यही रकमले अब फर्टिलाइजर कम आउने भयो नि त, त्यो कारण पनि हुनसक्छ। किनभने पहिला डलरको भाउ कम थियो, त्यही क्वान्टिटीले त्यही मनी भ्यालुले अलिक बढी मल खरिद गर्न सकिन्थ्यो। अहिले डलर भाउ बढेपछि त्यही रकमले कम क्वान्टिटी मल आउँछ
गाउँ गाउँमा अहिले पनि मलको, युरिया मलको एकदमै अभाव अहिले पनि छ।
एकदम।
यसको परिपूर्ति कसरी चाहिँ अहिले व्यवस्थापन भइराखेको छ प्रदेश?
यस्तो छ, मैले यो प्रदेश प्रबन्धकको हैसियतले भन्दा अब हामी कहाँमा म लगभग आएकोमा 2 महिना भयो यहाँ आएको, म आउँदाखेरि मलको अभाव थियो। मैले प्रधान कार्यालयसँग समन्वय गरेर डाइरेक्ट वीरगन्जबाट, त्यो बेला के थियो भने हाम्रो पुरानो ठेकेदारको समय अवधि सिद्धिएको, नयाँ ठेकेदार नियुक्ति नभएको अवस्था भएको हुनाले प्रधान कार्यालयसँग समन्वय गरेर 500 टन मल युरिया डाइरेक्ट वीरगन्जबाट आपूर्ति व्यवस्था मिलाएको थिएँ बिचमा।
हजुर।
अब अहिले त नयाँ टेन्डर स्वीकृत भइसकेको छ, मल आउने क्रम जारी नै छ। अब जहाँसम्म लाग्छ मल निरन्तर आइरहेको छ। अब माग अनुसार आएको छैन भन्ने पक्ष एकातिर छ, मलै आएन भन्ने कुरो चाहिँ होइन, तर किसानको माग अनुसार मल पुर्याउन नसकेको चाहिँ हो, कस्तो न अभाव भइसकेको चाहिँ होइन, तर मल आपूर्ति भइरहेछ। अब यसमा के छ भने किसानहरूले प्रत्येक वर्ष मलको अभाव हुन्छ अभाव हुन्छ भनेर कराउनुहुन्छ। जुन अहिले मल आपूर्ति मैले गरेको छु त्यो आपूर्ति मल किसानहरूले अब असारमा पनि मलको अहिले मेन यो मल चाहिने भनेको त मकैको र चैते धानको लागि हो नि, तर किसानले चैते र मकैको लागि मात्रै मल नलगेर अब असारको लागि अभाव हुन्छ है भनेर मल खरिद गरेर घरमा राख्ने त्यो पनि अलिकति देखिएको छ।
हो। हजुर।
त्यसले गर्दाखेरि मकै किसान मार्नु पऱ्यो।
हो हो।
अलि हुने मान्छेले चाहिँ असार लगाएर राखेको छ, अहिले कोहीले असारलाई पाएको छैन, यो मकै सिजनलाई पाएको छैन, अलिकति त्यो भ्याकुम पनि त्यो भएको छ।
हो
अलिक केही मैले त्यो अनुभव पनि गरेको छु।
हो हो।
जस्तै म अस्ति तपाईँको यहाँनिर थाहा नगरपालिकासम्म पुगेँ घुम्दै, त्यहाँको किसानहरूसँग भेटेँ, त्यहाँको मेयर साहबसँग भेटेँ, त्यहाँ धेरै कुराकानी पनि भयो।
हजुर।
कुराकानी गर्दाखेरि अनि त्यही कुरा देखेँ मैले, कतिपय किसानहरूले मल नपाएको अवस्था पनि हो।
हो हो।
किनभने अब त्यही हो मलको भनेको त माग अनुसार आपूर्ति नभए समस्या त पर्ने नै भयो। मैले गर्ने के भने मेरो कोटाको मल मकवानपुर जति आउँछ त्यो मललाई सकेसम्म समानुपातिक रूपमा कुनै सहकारी नछुटुन्, कुनै सहकारी नदोहोरिउन् र दुर्गम क्षेत्रको किसान र जुन मकै क्षेत्रमा उत्पादन हुने क्षेत्रमा मल आपूर्ति अलि बढी दिएको छु मैले। अब जुन क्षेत्रमा अलिकति कम खपत हुन्छ त्यसलाई कम, जस्तै हेटौडा नगरपालिकालाई मल दिनु पऱ्यो भने एउटा सहकारीलाई 15 देखि 20 बोरा 30 बोरासम्म दिन्छु भने अब यो दुर्गमको राक्सीराङ, थाहा नगरपालिका जस्तै बकैया भए यो क्षेत्रको किसानलाई सहकारीलाई मल दिँदाखेरि केही अलिक भोल्युम बढाएर दिने गरेको छु। मैले पनि गर्ने चाहिँ त्यही हो। मसँग जति स्रोत र साधन छ, मेरो गोदाममा जति मल छ, यहाँ आएको मललाई समानुपातिक रूपमा कति पुग्छ त्यो बाँड्ने जिम्मा मेरो हो। र मलको सर्टेज गर्नुहुन्छ भने अब लगभग देशको तपाईँले मैले यही भने 8 लाख टनको डिमान्ड छ, 3 लाख सप्लाई छ भन्ने समस्या त हुने नै भयो।
आएको माग जति परिपूर्ति हुन नसक्नुको केही कारणहरू छन्?
त्यो त यस्तो हो सर, मैले डाइरेक्ट अलि छुचो भएर बोल्दाखेरि के भन्छु भने अब यो जनताको आवाज बुझ्दाखेरि मलको डिमान्ड बढी नै छ, यो ध्रुव सत्य नै हो।
कृपया जनताको आवाज त बोलिदिनु पर्यो नि, होइन? हो।
माग अनुसारको सामग्री मल आपूर्ति गर्न नसकेको त्यो ध्रुव सत्य नै हो।
हो हो।
तर सामग्रीलाई मल खरिद गरेर बिक्री गर्न जति म्यान्डेट नेपाल सरकारले दिन्छ नि त्यो अनुसार खरिद गरेर बिक्री गर्ने हो। किनभने अब नेपाल सरकारले 8 लाख टन ताछ भने कृषि सामग्रीले 8 लाख टन खरिद गर्न सक्दैन। नेपाल सरकारले जुन अनुदान दिएको हुन्छ त्यसको लिमिटेसनभित्र मल खरिद गर्नुपर्ने हुन्छ।
हो हो।
त्यसले गर्दाखेरि पनि अलिकति समस्या परेको त्यो हो। अब मेरो यहाँको प्रदेश प्रमुखको हैसियतले म तपाईँलाई के भन्छु भने म कहाँ जति मल आउँछ त्यो मललाई प्रत्येक गाउँ पनि नछुटोस्, कुनै किसान वञ्चित नहोस्, जति स्रोत र साधनले पुग्छ, जति क्वान्टिटी मसँग त्यो क्वान्टिटी समानुपातिक रूपले सबै किसानलाई पाउन् भनेर आनुपातिक रूपमा आपूर्ति गर्ने काम मेरो हो र त्यो मैले पनि गरिरहेको छु। तपाईँलाई म एउटा कुरो भन्छु, सानो उदाहरण पनि दिन्छु। जस्तै मैले अहिले मल वितरण गर्दाखेरि एउटा तपाईँलाई अहिले भनौँ न यस्तो लिस्ट राख्छु, कुन गाउँपालिकामा कुन पालिकामा कति मल हो, कुन सहकारीले कति ल, समानुपातिक रूपमा जाँदाखेरि मैले लिस्ट तयार गरेर मल वितरण गर्ने गर्छु।
हजुर। हो हो।
जस्तै बकैमा कति गयो, बागमतीमा कति गयो, हेटौडामा कति गयो, राक्सीराङमा कति गयो, बकैमा कति गयो, यसरी मैले वितरण गर्छु।
हो हो।
भनेपछि यसरी के बुझ्नु पऱ्यो भने सीमित स्रोत र साधनका बिचमा नि हेटौडाले समानुपातिक रूपमा मल बिक्री गरेको रहेछ है भन्ने प्रभाव एकदम निष्पक्ष रूपले र एकदम पारदर्शी रूपले मैले यसरी मल आपूर्ति गर्ने गरेको छु।
हो हो। तर गाउँ गाउँमा के छ भने कतिपय व्यक्तिहरूले, सहकारी भन्दा पनि व्यक्तिहरूले चाहिँ महँगो मूल्यमा चाहिँ गाउँका मान्छेहरूलाई कृषकहरूले चाहिँ बेच्ने त्यो खालको कुराहरू पनि देखियो।
त्यो चाहिँ मेरो जानकारीमा छैन एउटा कुरो।
खास के भइराखेको छ, केही छ तपाईँहरूको?
अर्को कुरो तपाईँले के बुझ्नु होला भने पहिला प्रमुख जिल्ला अधिकारी अध्यक्षतामा जिल्ला मलखाता आपूर्ति व्यवस्थापन समिति भन्ने थियो। त्यो समितिमा जिल्ला विकास समिति, अब तत्कालीन जिल्ला कृषि विकास कार्यालय अनि मालपोत कार्यालय अनि प्रमुख जिल्ला अधिकारी संयोजक हुनुहुन्थ्यो, अनि एउटा समिति थियो। त्यो समितिले मल आपूर्तिको व्यवस्था गर्थ्यो।
हजुर।
अब अहिले त्यो त्यति प्रभावकारी नभएर होला सायद मन्त्रालयले निर्देशिका जारी गरेको छ। त्यो निर्देशिकामा के गरेको छ भने मल प्राइसिङ, कुन सहकारीलाई कति बिक्री गर्ने, कुन क्षेत्रमा बिक्री गर्ने, कुन मूल्यमा बिक्री गर्ने, सम्पूर्ण अनुगमन कार्यक्रम अब जम्मै पालिकाले दिएको छ। त्यही भएर जुन तपाईँले कुरा गर्नुभयो नि, मलको मिसयुजको कुराहरू गर्नुभयो, जुन ब्ल्याकका कुरा गर्नुभयो, ती कुराहरू कृषि सामग्रीको गोदामबाट त्यस्ता काम मेरो तर्फबाट हुँदै हुँदैन। त्यो मेरो प्रतिबद्धता नै हो। हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुन्छ। तर एउटा कुरो के भने यदि कुनै ठाउँमा त्यस्तो मिस भएर कुनै अवैधानिक रूपले मल गयो भने अब हेर्ने जिम्मा भनेको त स्थानीय निकाय पनि त सरकार हो नि।
स्थानीय निकाय।
अब प्रत्येक पालिकाको उपाध्यक्षलाई, उपप्रमुखलाई त्यसको अनुगमन गर्ने, त्यसको प्राइसिङ गर्ने, त्यो सहरको कार्यक्षेत्र तोक्ने सम्पूर्ण काम जति त्यही पालिकाको उपप्रमुखलाई दिएको, संयोजक बनाएर अधिकार दिएको छ।
हजुर।
अब मैले सिधा भन्दा के हुन्छ भने कतिपय पालिकाहरूसँग मेरो पनि सम्पर्क छ र मैले कुनै सहकारी हाँडी मल उठाएर लाने बित्तिकै मैले फोन गरेर के भन्छु र पटक पटक यहाँ पनि आउँदा मैले के भन्छु भने अब मल आपूर्ति सीमित स्रोत र साधनका बिच मैले तपाईँको पालिकामा यसरी मल पठाउँदैछु, त्यो मल तपाईँको प्रत्यक्ष निगरानीमा प्राइसिङ गर्ने पनि तपाईँहरू हो, कार्यक्षेत्र तोक्ने पनि तपाईँहरू हो, आपूर्ति व्यवस्थापन गर्ने पनि तपाईँहरूले भनेर अहिले मैले पटक पटक सम्पर्कमा पनि हुनुहुन्छ। र निर्देशकले स्पष्ट के गरेको छ भने त्यो क्षेत्रमा मलको वितरण प्रक्रियालाई सुलभ बनाउने र त्यहाँको मूल्य तोक्ने र त्यो सहकारीको कार्यक्षेत्र तोक्ने भनेको सबै स्थानीय निकायमा दिएको छ।
भनेपछि यहाँको मूल्यभन्दा पनि स्थानीय निकायले नै तोकिदिने।
उसले तोक्छ, उसले कसरी तोक्छ भने ढुवानी भाडा जोड्छ, अनि अब लोड अनलोड जोड्छ र उनीहरूको सञ्चालन खर्च भनेर प्रति केजी 1 रुपियाँ मात्रै, चाहे युरिया होस्, चाहे डिएपी, चाहे पोटास होस्, प्रति केजी 1 रुपियाँ मात्रै सञ्चालन खर्च भनेर उसले जोड्न पाउँछ।
ए हजुर,
त्यहाँ नेपाल सरकारले निर्देशमा स्पष्ट तोकिदिएको छ र त्यसमा चाहिँ प्रत्येक पालिकाको उपप्रमुख, त्यहाँको कृषिको प्रमुख अनि त्यहाँको प्रशासनिक प्रमुख, 3 जना कमिटी छ।
त्यो चाहिँ नेपाल सरकारले नै तोकिदिएको। हजुर।
त्यो कमिटीले अनुगमन गर्छ, त्यो कमिटीले प्राइसिङ तोकिदिन्छ, त्यो समितिले त्यहाँ मल आपूर्ति व्यवस्था सबै उहाँहरूले गर्नुहुन्छ। तर गर्नुहुन्छ कसरी, उहाँले प्रशस्त मल दिनुहुन्छ भनेको होइन कि कृषि सामग्रीले जति मल आपूर्ति गर्छ त्यसको अनुगमन पक्ष चाहिँ अहिले स्थानीय निकाय, स्थानीय निकाय भने स्थानीय सरकार हो अहिले, त्यो सरकारले जिम्मा लगाएको छ।
स्थानीय निकायले दिन्छ।
त्यो कुरो अब त गाउँ गाउँमा वडा सदस्य हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ र कृषिको प्रत्येक पालिकामा कृषिको शाखा छ र उहाँहरूले पनि अलिकति जिम्मेवारी हेरिदिनुको लागि मैले पटक पटक अनुरोध पनि गरेको छु र उहाँहरूले धेरै काम गर्नुभएको पनि छ।
हो। अहिले यतिखेर चाहिँ कति छ स्टक युरिया मल, डिएपी मलहरू कति छ?
अब हामीसँग यस्तो छ, अहिले कस्तो छ भने हामीले तपाईँले मैले भने सीमित स्रोत र साधनको बिच पनि हामीले आनुपातिक बिक्री वितरण गरेका छौँ। अब त्यसको बावजुद पनि कहिलेकाहीँ कस्तो हुन्छ भने अहिले हामीसँग भएको मल भनेको लगभग लगभग हामीसँग 500 टन मल आयो यो बिचमा युरिया मल, त्यो 500 टनमध्ये हामीले 500 टन प्रत्येक क्षेत्रमा वितरण गरिसक्यौँ।
युरिया मल।
अब हामीसँग केही लगभग कति लगभग 20-30 टन जति स्टक छ हामीसँग अब, र आउने क्रम जारी छ।
त्यो भनेको कति कति बोरा भयो?
30 टन भनेको लगभग 700-800 बोरा हुन्छ। 700-800 बोरा हामीसँग मौजदा छ अहिले। र हामीले त्यसलाई के भन्छ, एउटा सहकारी आएर कसैले मलाई 200 बोरा चाहियो भने म 200 बोरा दिन्न, मसँग 600 बोरा छ तर 200 बोरा दिन्न, किनभने कुनै पनि किसान नछुटोस्, कुनै पनि पालिका नछुटोस्, सबै ठाउँमा मल पुगोस् भनेर समाज बिक्री वितरण मैले यी तपाईँले देखाएँ नि अहिले यो लिस्टको आधारमा कुन पालिकामा कति मल गयो।
ठिक छ।
तपाईँले यति भनेर हेर्नुहोस्, कृषि सामग्रीले किसानको लागि भनेर यत्रो कोभिड आयो, हरेक कार्य तपाईँ देख्नुभयो होला। कृषि सामग्री कम्पनी लिमिटेड किसानको हकहितको लागि कुनै पनि दिनमा कोभिडको कारण अफिस बन्द गरेर बसेनौँ हामीले। बरु झ्यालबाट बिल काट्ने, आउनेहरूलाई सेनिटाइज गरिदिने, अनि झ्याल बाहिर उभिन भन्ने, सबैमा डिस्टेन्स राख्न भनेर त्यो मापदण्ड अपनाएर भयो भने कुनै दिन अफिस बन्द भएन। हामी रेगुलर सेवामा खटिरह्यौँ
ठिक छ। नेपाल सरकारले तपाईँले जुन अघि भन्नुभयो नि 3 लाख टन मात्रै आपूर्ति भइराखेको छ, लगभग 8 लाख टन चाहिँ आवश्यकता छ कृषकलाई।
लगभग भनौँ न, आवश्यकता छ
यो आपूर्ति कहिलेसम्ममा यो परिपूर्ति हुन सक्छ? नेपाल सरकारको कुनै योजना छ?
माग अनुसारको।
हजुर।
अथवा गभर्मेन्टको कुरो त मैले भन्न सक्दिनँ, अब भोलि अर्को गभर्मेन्ट आउला, 20 अर्ब हालिदिएला। अब त्यो त गभर्मेन्टको कुरो, गभर्मेन्टको त मैले यहाँ बसेर कति हाल्छ के हाल्छ त्यो मैले भन्न मिल्दैन। तर मेरो अपेक्षा के हो भने सकेसम्म अनुदानमा वृद्धि गरेर किसानलाई मलको समस्याको हल भइदियो हुन्थ्यो भने अपेक्षा मात्रै मेरो, किनभने गभर्मेन्टले आगो कति दिन्छ अर्को वर्ष कति दिन्छ भनेर मैले भन्न सक्दिनँ अहिले।
हो हो हो। नेपाल कृषि प्रधान देश भनेर नेपाल सरकारले सबैले भनिराखेको अवस्थामा किन कृषिमा यति कमजोर लगानी किन भइरहेछ जस्तो लाग्छ यहाँलाई?
एकदम एकदम यस्तो छ र अब तपाईँले क्वेसन गर्नुभयो, मेरो प्रदेश प्रबन्धकको हैसियतले म त्यही हैसियतले बोल्नुपर्ने हुन्छ, किनभने मन्त्रीको हैसियतले म बोल्न मिल्दैन होइन।
ठिक छ, ठिक छ, तपाईँको एन्सर जे छ त्यही बदलिनुहोस्। ठिक छ।
अब किनभने यो मलको यस्तो अवस्था छ, किन मल थोरै, किन यस्तो अनुदान थोरै दियो, जस्तै आगामी आर्थिक वर्ष 12 अर्ब छुट्याइएको छ, 20 अर्ब हालिदियो हुन्थ्यो, किन हालिएन भन्ने कुरो त मैले कमेन्ट गर्न मिल्दैन अहिले होइन।
हो हो
कि अब त्यो अब कि सांसदले सोध्नु पऱ्यो कि सम्बन्धित मन्त्रीहरूले सोध्नु पऱ्यो, अथवा मैले चाहिँ यहाँ अब यस्तो उस्तो भनेर अब अहिले भविष्यवाणी गर्न चाहिँ मैले मिल्दैन।
हो, ठिक छ। अन्तमा जनताहरूलाई अथवा चाहिँ कृषकहरूलाई केही खुसीका कुराहरू छन् प्रदेश प्रबन्धकको हैसियतमा?
यस्तो खुसीको कुरो एउटा कुरो म अनुरोध के गर्छु भने म यहाँको 2 महिना भयो, मैले जुन वितरण प्रणाली राखेको छु, जुन म कायम जनप्रतिनिधिज्यूहरू जुन आउनुहुन्छ, तपाईँले बिक्री गरेको असाध्यै खुसी भएँ भन्नुभयो। थाहा नभए गएर अहिले मेयरलाई भेटेँ, उहाँले पनि के भन्नुभयो भने तपाईँको कार्यशैली मलाई मन पऱ्यो भन्नुहुन्छ। हो, माग अनुसार आपूर्ति हुन सकेको छैन, आफ्नो ठाउँमा छ, तर मैले जुन प्रक्रिया अपनाएर मलखाल आपूर्ति गरेको छु त्यो प्रति चाहिँ सायद कुनै पनि सहकारीले सामग्रीको कार्य पनि यस्तो गर्यो भन्ने 100मा 100% छैन भन्ने मेरो घमण्ड चाहिँ छ।